बिहान बिहान किटक्याट पनि सुरु गरिहालेँ होइन। चक्लेट खानु हुँदैन, गुलियो खानु हुँदैन, पेट लाग्छ भन्थ्यो, मैले त खाइदिएँ है। लु अर्को ल्याउँछु, अब अर्को कान्छो पोइ ल्याउँछु। अब आज चाहिँ तरकारी छैन, त्यही भएर म चाहिँ होइन चाउचाउ पकाएर चाउचाउ र भात खान लागेको होइन। हामी चाहिँ पहिला बच्चैदेखि त्यसरी नै खान्थ्यौँ क्या। घटेपछि चाहिँ अब चिन्नु पनि हुन्न होला होइन, तर म रोजी नै हुन्छु है। अनि म चाहिँ यो एकदम टिकटकमा भाइरल सबैलाई थाहा छ होला होइन, खाना खाएको ल चाउचाउ यस्तो छ होइन, यहाँ चाउचाउ र खाना खाएको।
यहाँ चाहिँ नआऊ भने हेर बुढीले चाहिँ।
यहाँ नआएर अनि जान्छ चाहिँ कहाँ? म यहाँ, म त छु नि भाइ।
ए
यति छोटो बिहे गर्छ भनेर सोचेकै थिएन, अनि भाइले एक्कासी त्यस्तो भन्दा हामी त अचम्मै लागिरहेछ होइन।
मेरो बुढीले माया गर्न थाल्यो जस्तो लाग्यो मलाई, खुसी लाग्यो। यस्तो खुसी त सानो सानो खुसीले यति धेरै खुसी पाउँछु म। यस्तो खुसी सधैँ दिए त कम त खुसी हुन्थ्यो होला। अहिले त किस खानलाई पनि घिन लाग्छ अरे हौ, मेरो सास गर्न आउँछ अरे अहिले त।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको छु होइन। अनि आज चाहिँ के भ्लग लिएर आएको छु भने आज डेली भ्लग हो। सो मैले चाहिँ चिया सिया के खाएको छैन बिहान उठेर। सो म चाहिँ कति दिन भयो म चिया खासै खाँदिनँ, मलाई चिया खानु मन पर्दैन। म चाहिँ कि बिहान उठेर कफी खान्छु होइन, ब्ल्याक कफी। आज चाहिँ ब्ल्याक होइन मिल्कवाला कफी खानु मन लागिरहेको छ। सो अब पसल जान्छु होइन। अनि मेरो यहाँ भाँडाको हालत चाहिँ यस्तो छ है, अब यो माझ्नु पर्ने हुन्छ, तर कफी खाएर मात्रै माझ्छु एकैचोटि होइन। अनि म चाहिँ अब पसल गएर दुध लिएर आउँछु, अनि त्यसपछि कफी बनाएर खाएर अनि रुमहरू सफा गर्छु होइन। सो हेर्दै गर्नु होला, म पसल जान्छु। सो गाइज, मैले चाहिँ दुध लिएर आइसकेँ होइन। अनि मैले चाहिँ आज बिहान बिहान किटक्याट पनि सुरु गरिहालेँ होइन। चक्लेट खानु हुँदैन, गुलियो खानु हुँदैन, पेट लाग्छ भन्थ्यो, मैले त खाइदिएँ है। लु किटक्याट। सो गाइज, म चाहिँ अब कफी बनाउँछु। मलाई पर्फेक्ट चाहिँ बनाउन आउँदैन होइन, त्यही नै बनाउँदैछु। गजरा रे म र पुकु छौँ, त्यही भएर दुईजनाको लागि बनाउँदैछु। गजरा रे
घन्टी बजेर खोल्न गयो? घन्टी बजिरहेको थियो।
बुढी
हो,
अरे आज त दुध चाहिँ ल्याएर खाएछ।
आज खान मन लाग्यो।
आमा कफी
म चिया खाँदिनँ थाहा छैन,
लाइफ बसेन
बसेन।
अनि
अब कफी सफी खाएर भ्लग एडिट गरेर पोस्ट गरेर अरू काम गर्छु।
अनि पछि खाना। आज त बुढीको धेरै काम छ, भ्लग एडिट गर्नु पर्यो, खाना पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो।
छ नि।
हिजो म आफै गर्छु भने,
हँ?
हिजो म आफै माझ्छु भने होइन अनि न त म धोइदिन्थेँ।
भर्खर उठेको होइन म।
खाएको ल कफी।
यो काभ्रेले टर्न भन्नेको लाइभमा कति आएको, कति धेरै आउँछ
हिजो बिग म्याच थियो नि।
लाइभमा रहेछ, लाइभमा।
पुकुन भोलिदेखि स्कुल जानुपर्छ।
भोलि स्कुल जानुपर्छ। भोलि त बुढी एक्लै हुने भयो घरमा।
कफीहरू आउँछ भोलि।
बेलुका त आइपुग्छ।
अनि एक्लै हुँदा चाहिँ के हुन्छ र?
एक्लै हुँदा फेरि अर्कै ल्यायो भने
अर्को ल्याउँछु अब, अर्को कान्छो पोइ ल्याउँछु अब।
सँगै लाग्छ नि। मलाई त खाटमुनि लुकाउने हो,
कान्छो पोइ ल्याउँछु अनि हेर्दै बस्छु तिमी रुँदै।
सोफामुनि लुकाइदियो भने
रुँदै बस्छ तिमी।
रुँदै बस्ने त। भिडियोमा 10K पुऱ्याउनु पऱ्यो अब। भिडियोमा 10K पुऱ्याइदिनु।
सो गाइज, मेरो चाहिँ यति धेरै काम छ है आज चाहिँ हैन। यहाँ नानीले खाएन छ। मेरो यहाँ हेर्नु भाँडा कति धेरै छ, मोल्नु पर्ने यति धेरै भाँडा छ हैन। अनि त्यसपछि काम कति हो कति हैन। यो चाहिँ राखिदिन्छु, नचलाउने यो। गजरा रे गजरा रे तेरी नैनो। आज चाहिँ कति धेरै लुगा धुनुपर्ने छ, भोलिदेखि नानीको स्कुल पनि लाग्छ हैन 11 गतेदेखि। सो म यहाँ पहिला भाँडा मोल्छु, त्यसपछि धुनु कति धेरै लुगाहरू धुनु छ, लुगा धुने लुगाहरू निकाल्छु हैन, त्यही हो। आज चाहिँ तरकारी छैन, त्यही भएर म चाहिँ हैन चाउचाउ पकाएर चाउचाउ र भात खान लागेको हैन। हामी चाहिँ पहिला बच्चैदेखि त्यसरी पनि खान्थ्यौँ क्या, तरकारी नहुने बेलामा चाउचाउ पकाएर चाउचाउ र भात है। मैले फेरि रोजिना त चाउचाउ र भात खाँदैन भनेको थियो भन्नु सोच्नुहुन्छ होला। स्पाइसीवाला पिरोवाला चाहिँ खाँदिनँ, यो वाइवाईवाला झोल बनाएर चाहिँ खान्छु म चाहिँ। अनि कसले त्यसरी खानुहुन्छ होइन, तरकारीको सट्टा चाउचाउ म चाहिँ खान्छु है त्यसरी। ए जट्ठा हो। सो गाइज, म चाहिँ अब भर्खर मुख धुन लागेको छु होइन। अनि आज चाहिँ देखाएरै मुख धुनु पऱ्यो भनेर है। अब अहिले यस्तै छु, मेकअप रिमुभ गरे, मेकअप हटेपछि चाहिँ अब चिन्नु पनि हुन्न होला होइन, तर म रोजी नै हुन्छु है। अनि म चाहिँ यो एकदम टिकटकमा भाइरल सबैलाई थाहा छ होला होइन, भाइरल फेसवास यो चाहिँ मामा अर्थको ब्राइट ब्राइट फेस वास छ। यसले मुख धोयो भने चाहिँ गोरो न गोरो हुन्छ भन्ने सबले भनेको छ होइन। अनि मैले नि यो युज गरिरहेको छु। मैले योभन्दा पहिला नि त्यो भाइरल नहुँदा नि युज गरेको थिएँ होइन। अनि राम्रो चाहिँ राम्रै छ होइन, गोरो नि हुन्छ। सो अब म मुख धुन्छु होइन, हेर्नु होला कस्तो देख्छु मुख धोएपछि होइन। यो धेरै लाउनु पनि पर्दैन, यो पनि धेरै भयो, यतिले नै हुन्छ यो चाहिँ होइन। यो के भन्छ, यो छ नि आइल्यासेस एक्सटेन्सन गरेपछि चाहिँ यसरी मार्नु हुँदैन र मेरो त हुन त सबै झरेर सकिन लाग्यो, तै पनि मैले चाहिँ जोगाएर गरिरहेको छु होइन। भोट अब म नै हो है गाइज। सो गाइज फाइनल्ली मैले मुख धोएँ होइन। अब अर्कै देख्नुभयो होला होइन, अघि मेकअपमा अर्कै, अहिले अर्कै देख्नुभयो होला, ठिकै छ, मै हो। अहिले मेकअप गरेर त्यस्तै भइहाल्छ क्यारे होइन। सो अब चाहिँ खाना खान लागेको होइन। तरकारीमा चाहिँ चाउचाउ, ओहो मेरो चाउचाउ त नि अघि चिसो भइसकेछ। म थम्बनेल बनाउन गएर आएको, पहिला थम्बनेल बनाएर भिडियो पोस्ट गरेर खाम भनेर आइया जाठा मेरो चाउचाउ नै ऊ भइसकेछ, फुल्लिसकेछ है। अब त्यस्तै भयो नि खानु पर्यो। ए सो गाइस खाना खाएको ल, चाउचाउ यस्तै छ होइन। यहाँ चाउचाउ र खाना खाएको। पानी थापेर ल्याउ त नानु यसमा गिलासमा। यस्तै छ है। अब हामी चाहिँ यही खान्छौँ। ल ल यसरी गुम गुम खानुपर्छ।
मम्मी।
मेरो प्यारी बुढी हो।
सो गाइस विजय सोल्टी आइपुगेको छ, यहाँ बाहिरबाट बोलाउँछ जाठाले। म चाहिँ कफी बनाएर खानु लागेको थिएँ खासमा चाहिँ होइन।
दुध थियो? दुध थियो?
पानी मिक्स गरेको
म नि खाने नि त।
एक गिलास त दिएको।
के हुन्छ त नि, दुईजना सँगै खाउँछ नि।
के म कुचो लगाएको
गाडी बढाउनु परेन। गाडी के बुढी, गाडी पनि कुचो लाउनु पर्छ नि।
हेर्नु न, म नि हेर्छु।
माथिबाटै हेर, यहाँदेखि त तिमीले ल्याउनु पर्यो।
अनि यता मम्मी अब म के गर्छु?
त्यो पनि देखाउ ल। खै छोड छोड छोरी,
कहाँ लाउने हो र अब?
यो त भएन बाबा।
त्यो छोड न तिमी, छोड छोरी, मान्छे छैन।
मलाई अल्छी लाग्यो,
मेरो छेउमा बस्न त अल्छी लागिहाल्छ नि मेरो बुढीलाई।
मलाई टेन्सन लागिरहेछ।
किन है?
किन अघि भनिन
ए के को टेन्सन नि?
के को न सोच्दै नसोचेको,
किन सोध्छ त?
झन् के के गर्ला भनेर सोचेको, लास्टमा त बिहे पो गर्छु भन्छ त। खोइ प्र्याङ्क गरे हो कि साँच्चै भने हो, बुझ्नै गाह्रो छ।
आफ्नो भाइले बिहे गर्न लाग्दा खुसी हुन छोडेको टेन्सन
होइन खुसी त हुनुपर्ने नि, तर अब कोरियन जान्छु होला, कोरिया गएर आएर पो होला पैसा कमाउँछ नि पो सोचेको नि।
अब थाहा हुन्छ नि त। अनि थाहा हुन्छ भने कि भेनाको जिन्दगी कसरी चलेको थियो भन्ने बिहे गरेपछि।
खै अहिले फोन गरेर आउँछु खाना बनाऊ भनिरहेको थियो, साँच्चै हो कि ख्याल ख्याल हो, म त केही थाहा छैन।
ए बुढी ल्याएर यहाँ आउने?
अनि के त अनि
ए यहाँ चाहिँ नआऊ भन बुढी ल्याएर,
के तिमी खुसी भएको होइन? खुसी हो न हाम्रो पापाको, अनि लेख्छ र खानुपर्छ मिलेर।
यहाँ चाहिँ नआऊ भन हेर बुढी ल्याएर चाहिँ।
यहाँ नआएर अनि जान्छ चाहिँ कहाँ? म यहाँ, म त छु नि भाइको।
ए उता चाहिँ
उता त ऊ पापाले थाहा, पापालाई फोन गर्छ भनेर।
ए जसरी पनि थाहा हुने होइन भने कस्तो रहेछ।
त्यही त आएर कल गर्ने रे भन्छ, खै के हो के।
अर्काको छोरी ल्याइसकेपछि आएर कल गर्ने भनेर हुन्छ होला, ल्याएपछि त सिद्धियो, जहाँ गयो नि जहाँ आए पनि एउटै त हो नि। खैन खै छोरी, यो त चप्पल लाएर त माथि चढेछौ।
आज त रुम सफा गर्दा गर्दा भन्दा नि लुगा मिलाउँदा मिलाउँदा मेरो त दिन गयो।
बाबा यो त हो।
कहिलेकाहीँ त हाम्रो कोठा त ल ल परेको त्यो के भन्छ त्यो चखेवाको उयो जस्तो लाग्छ बेला बेलामा, गुड जस्तो लाग्छ।
के जस्तो लाग्छ? के तरकारी खाने होला है? तिमीले नि के ल्याएन तरकारी?
पैसा छैन भन्दैछु, अब केही ल्याएन भन्छ हौ। भोलिबाट मलाई चिया चुरोट खानलाई खर्च चाहिन्छ। मान्छे जाडोमा कस्तो चिसो हुन्छ, बिहान स्वेटर किन्ने भने किन्न ल्याइँदैन।
के तरकारी खाने त अब? छ्या, के गर्नु आयो?
ए तलपट्टि खै के फालेको छ कि?
ए भोलि पुस्ने हुन्छ है जट्ठा।
होइन, सिटहरू त पुस्नु परेन। कपाल
लु म गएँ है,
अब सिद्धो त हौ यो सिसा लाएर।
छिटो त्यहाँ तल दुध सुकिसक्यो, ल कफी खाऊँ भने त। प्ली बहादुर।
कहिले कतिखेर बुढाको छेउबाट भाग्छ कि बुढा मेरो छेउबाट भाग्छ, म अरूसँग खुसी हुन्छु भन्ने सोध्छ क्या यो मान्छे त। मेरो छेउमा त एकछिनै बस्न नहुने अल्छी लाग्ने, बोल्नै नहुने अल्छी लाग्ने, होइन?
हावा
मैले त सत्य बोलेको।
हावा बोलेको हो तिमीले। भाग्ने हो, भाग्ने हो र
के
तिमी?
कहाँ?
लाची छ्या, कस्तो गनाइरहेछ हौ, के गनाएको छ कि? लाची गनायो, लाची जस्तो गनाइरहेछ भने।
यता तलपट्टि हो बुढी।
लु छिटो गरेर जाउँ, यहाँ गनाएर मेरो पेट गुलगुल भइसक्यो।
बाहिर जाउँ है।
ओ फ्याउरा,
ओइ
केमा मिलेन।
आइया, ल let's go. ओइ कहाँ?
म आज तनावमा छु के गाइस।
तनाव सम्झेँ
तमक भन्नु के हो मामा?
म तपाईँहरूलाई एउटा कुरा भन्छु ल। आज चाहिँ होइन, मेरो भाइले मलाई प्र्याङ्क गरे हो कि साँच्चै भने हो कि केही थाहा छैन होइन। मेरो भाइले चाहिँ फोन गरेर होइन मलाई चाहिँ के भन्यो भने, म चाहिँ बिहे गर्छु, उसको गर्लफ्रेन्डको चाहिँ घरबाट करायो रे, अनि के के भन्यो रे, अनि हिजोदेखि रोएको रहेछ, अब म त बिहे गर्छु त्यहाँ आउँछु भनेर अघिदेखि फोन गरेर भनिरहेछ कि। अनि मैले चाहिँ पत्याइरहेको छुइनँ, त्यस्तो भनिरहेछ। अनि मलाई चाहिँ विश्वास लागिरहेको छैन हो कि होइन कि। अब हामीले त कति धेरै भाइको बारेमा त के के सोचेको थियो नि त, अब यति छोटो बिहे गर्छ भनेर सोचेकै थिएन। अनि भाइले एक्कासी त्यस्तो भन्दा हामी त अचम्मै लागिरहेछ होइन। अनि अहिले आउँछौँ भनिरहेछ, अब साँच्चीकै बिहे गर्न लागेको रहेछ भने चाहिँ अहिले आउँछन् होला। अब मलाई प्र्याङ्क गरे रहेछ भने चाहिँ त्यो जाट्ठालाई मैले जानेको छु होइन। सो त्यही भएर म चाहिँ यहाँ सोच्दैछु होइन, फेरि हाम्रो पापा यस्तो कडा हुनुहुन्छ कि पापाले हामीलाई मार्नुहुन्छ। सो हेर्दै गर्नुहोला। विजय सोल्टी चाहिँ भर्खर आइपुगेको। म चाहिँ आज केही गर्न भ्याइनँ, दराजको लुगाहरू मिलाउँदा मिलाउँदा मेरो 2-3 घन्टै गयो, बित्यो होला होइन।
बुढी,
ओइ
मलाई त्यो
के हो?
कति
म चाहिँ कफी खान लागेको।
म नुहाउँछु, म नुहाउनु पऱ्यो, कटु खोज्दैन, कटु भयो
के हो रे? कुन कट्टु चाहिँ कफी खाएको ल फेरि पनि। के हो यस्तो? छ्या, जङ्गली मान्छे जस्तो। छ्या,
के हो धोती
ढोटी थुइया सुकेको चाक देखाउँछ,
यसलाई हाल्न नि फेरि साठी।
हाल्न नि बेर पनि लाउँदिनँ पो।
खाना पनि बनाएको छैन रहेछ मेरो बुढीले।
कहाँ बनाउँछ त नि, भर्खर त फ्री भएको अनि त फोन गरेको तिमीलाई।
ओहो, मैले टोके खान्न भने मजाले।
किन गरेर टोकेको?
मलाई मार्दैन
नै
मार्दैन, कति दिन भइसक्यो
मलाई अल्छी लाग्छ।
मेरो पनि पाला आएछ।
म भन्दै भन्दिनँ, मरिगयो भने।
टावल कहाँ छ लिएर
दराजमा छ हौ जट्ठा।
निकालेर दियो।
गाजल लाउनु बिर्सेछु नि त मैले। म चाहिँ खाना खान लागेको होइन।
के अरे एकै थालमा
आज चाहिँ मैले
तिनटै
कहाँ एकै थालमा
होइन यो पुक्कु के गर्नु
म त यो चिसो भएको कि छोरी तिमीलाई तातो भात हाल्दा।
बाबा त्यो चिसो भात हो, म नुन हाल्ने।
दलालले के कुनो त्यो सानो गर न, मेरोमा कपिराइट लाग्छ।
नै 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 मलाई त
ए
म चाहिँ नखाने। नुन चाहिँ मलाई नुन हालेछ मोमो भातमा हाल्नु न नुन।
के चाहिँ दाल खाने के दाल?
दाल नुन छैन।
अँ अँ
ए
नुनै छैन, दाल खान दिन्छु।
नुन हाल्नु
के भन्छ हौ यो, कस्तो खालको आइमाई हो?
त्यो माथिको के बोल्दो रहेछ।
दालमा पो खानुपर्छ त नि,
बाबा नुन हालिदिनु।
दालमा पनि खान मान्दैन जहिले। यो पुक्कुलाई देखेर त लास्टै रिस उठ्छ मलाई हो।
झोल झोल हाल,
नो नो
झोल मात्रै हो, माथिको पानी मात्रै हो, यो सुक्खा नखाऊ के।
न न अब त कति धेरै हालेको नुन हालिदिनु।
दालमा नुन लागेछ।
लागेछ त मलाई थाहा छ।
मलाई चाहिँ मिठो भइरहेछ, नुन लागोस् कि नलागोस्। मेरो बुढीले बनाएको चाहिँ अचारहरू चाहिँ बबाल मिठो हुन्थ्यो। पिरो नहालेको चाहिँ जे पनि मिठो लाग्छ मलाई चाहिँ। बुढीले बनाएको अचार चाहिँ दामी छ, मिठो बनाउँछ हौ। कुन चाहिँले कुरा काटेछ?
होइन, खुर्सानी टोकेको खारले।
ए उ त्यो छ त तिम्रो भातमा।
म चाहिँ नखानु।
नुन दिन्छ यहाँ राख्छु
यस्तो
म खान्छु।
मेरो बुढीले चाहिँ अन्डा मासु भन्ने चिज चाहिँ आज फर्स्ट टाइम है। मेरो बुढीले माया गर्न थाल्यो जस्तो लाग्यो मलाई, खुसी लाग्यो। यस्तो खुसी त सानो सानो खुसीले यति धेरै खुसी पाउँछ मलाई। यस्तो खुसी सधैँ दिए त कम त खुसी हुन्थ्यो म।
हामीलाई नि पहिले पहिले सानो सानो खुसी कति चाहिन्थ्यो, कति खोज्थेँ।
ए
मलाई हालिदिनु छ यता मन खाने। अस्ति कस्तो मिठो थियो।
खुसी खोज्नलाई चाहिँ अनि कुन चाहिँ केटीसँग सुतेर आयो, कुन चाहिँ केटीलाई भेटेर आयो भन्दै शब्द गरेर खुसी पाउँछ त।
अनि
मलाई माया जताउन आउँदैन अनि फकाउन आउँदैन।
टाइम दिन्छु, कति टाइम माग्थेँ मैले, टाइम नै दिँदैन थियो मलाई, साथीहरूसँग मात्र हुन्थ्यो। त्यस्तै बानीले म एक्लै रमाउन सिकेको
नाप्यो।
हो त। नत्र मैले पहिला पहिला तिमीलाई कति जाम जाम कतै भन्थेँ, घुम्न भए जा भने।
अँ हो, अस्ति र पहिला कुर्ता।
गयो भने आफै मन दुख्ने काम गर्छ। अनि क्षमता छ बुढासँगै हिँड्दा नि अरू अरू केटाहरूलाई आँखा लाएर हिँड्दा नि कम त मन दुख्थ्यो।
ओभर थिङ्क,
जताबाट केटा मान्छेहरू हिँडेर आयो त्यताबाटै नदेखाएको सुई सुई त्यतै त्यतै ढल्किँदै जान्छ।
सब ओभर थिङ्किङ हो विजयको। म त्यस्तो कहिले सोच्दा हेर्दा पनि हेर्दैन, सोच्दा पनि सोच्दिनँ,
अह
तर उसले त्यस्तो सोच्दो रहेछ। बरु सँगै नहिँडेकै ठिक होइन?
अह अह।
होइन, मैले सोच्दै नसोचेको कुराहरू उसले सोचिरहेको हुन्छ नि।
अहिले त किस किस खानलाई पनि घिन लाग्छ अरे हौ, मेरो सास गर्न आउँछ अरे अहिले त।
सो गाइज, हामीले चाहिँ खानासाना खाइसक्यो होइन। खाना खाएर अनि अब चाहिँ हामी सुत्न आएको होइन। भ्लग त्यस्तो विशेष चाहिँ केही थिएन, त्यही डेली भ्लग हो। आज दिनभरि के के गरेर। अनि साँच्चै होइन, मैले भनिरहेको थिएँ नि मेरो भाइले चाहिँ के के भन्यो भनेर, त्यो जाट्ठाले चाहिँ यहाँ मलाई प्र्याङ्क गरेर रहेछ होइन। अनि पछि चाहिँ प्र्याङ्क रहेछ, हामीलाई झुकाएर कम्ता गरेन त्यसले है। अनि एकदम उसमा थियो कि कन्फ्युजमा थियो, साँच्चै हो कि त्यसले प्र्याङ्क गरे हो कि भनेर। लास्टमा चाहिँ प्र्याङ्क नै गरेर रहेछ होइन। म त लु याङ्गो गरेर याङ्गोबाट बाइक आयो, म हिँडेँ भने होइन। अनि पछि त भिडियो कल गरेर सुतिरहेको रहेछ त्यो जट्ठा होइन। अनि त्यही हो, जस्ट प्र्याङ्क हो, राम्रै हो होइन। बिहे गरे साँच्चै बिहे गर्न लागेको भए त हामीले कराउन चाहिँ कराइरहेको थियो, त्यही नै त्यस्तै भयो। त्यसले मलाई प्र्याङ्क गर्यो, त्यसलाई म कुनै दिन जानेछु होइन। सो आजको मेरो भ्लग चाहिँ यति नै भन्न चाहन्छु। नेक्स्ट भ्लग भोलिको भ्लगमा फेरि भेटौँला। साँच्चै है, मेरो भोलि चाहिँ साइली अनि मेरो भाइहरू, साइली र भाइ आउँदैछन् काठमाडौँ। भोलिदेखि चाहिँ म मात्रै हुँदैन, सबैजना हुन्छौँ, हामी मात्रै हुँदैन होइन। भोलिदेखि फेरि धेरैजना। यति नै भन्न चाहन्छु। आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, टेक केयर सबैजनालाई।
Yeah.